हेलो साथीहरू नमस्कार। आज चाहिँ हामीले चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट भिडियोहरू लिएर आएका छौँ। जुन भिडियो रहेको छ हाम्रो चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ, जुन चाहिँ मध्य प्रदेश विशेष रहेको छ, जुन चाहिँ फोर्थ र फिफ्थ लेभलमा चाहिँ सोध्न सक्ने चाहिँ के कस्ता क्वेसनहरू चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ क्वेसनहरू रहेका छन् भनेर चाहिँ हामीले लिएर आएका छौँ। जुन चाहिँ एमसिक्यूहरू रहेका छन् सोलिड वेस्ट म्यानेजमेन्ट, जसमा चाहिँ फोहोर मैलो व्यवस्थापनबाट चाहिँ सोध्न सक्ने चाहिँ जुन चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ जुन हाम्रो चाहिँ सिलेबस रहेको छ मध्य प्रदेश विशेष, त्यो इन्भाइरोमेन्टल इन्जिनियरिङभित्र चाहिँ हाम्रो टपिक्स रहेको छ एमसिक्यू सोलिड वेस्ट म्यानेजमेन्ट, जुन चाहिँ फोहोर मैलो व्यवस्थापन भन्ने टपिक छ। त्यो टपिक्सबाट चाहिँ के कस्ता क्वेसनहरू चाहिँ सोध्छ एमसिक्यू, त्यो क्वेसन चाहिँ आज चाहिँ डिस्कसन गर्नेछौँ। तपाईँहरूले अन्तिमसम्म हेर्नु होला साथीहरू। ल यसमा चाहिँ आज चाहिँ पार्ट 1 भनेर चाहिँ हामीले राखेका छौँ। पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्नका लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल सिजिबी सब इन्जिनियर प्रोलाई चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू। ल आज सुरु गरौँ। सोलिड वेस्ट is भनेको छ। सोलिड वेस्ट is भनेको के हो त? हाम्रो ठोस फोहोर भनेको के हो भनेर सोधेको छ। अप्सन एमा छ useless and discarded liquid materials from the daily activities भनेर रहेको छ। Useless and discarded liquid material from daily activities भनेको छ। दैनिक गतिविधिहरूबाट चाहिँ निस्कने काम नलाग्ने र फालिएका तरल पदार्थहरू भनेर चाहिँ भनेको छ। अप्सन बीमा छ useful waste that is the recycle भनेको छ। हामीले चाहिँ रिसाइकल गरिने उपयोगी फोहोर भनेको छ, जसमा चाहिँ हामीले चाहिँ पुनः प्रयोग गर्न सकिने टाइपको भनेर भनेको छ। अप्सन सीमा रहेको छ useless, unwanted and the discarded solid material from the day to day activities भनेको छ। यसले के भन्यो भने दैनिक गतिविधिहरूबाट चाहिँ निस्कने काम नलाग्ने अनावश्यक र फालिएका ठोस पदार्थहरू चाहिँ सोलिड वेस्ट हो भनेर चाहिँ भनेको छ। अप्सन डीमा छ ओन्ली इन्डस्ट्रियल स्क्रैप भनेको छ, जुन चाहिँ औद्योगिक क्षेत्रबाट चाहिँ आउने फोहोरहरू मात्र भनेर भनेको छ। जुन चाहिँ हाम्रो चाहिँ के सोलिड वेस्ट is भनेको के हो भनेपछि अप्सन सीमा रहेको छ useless, unwanted and discarded solid material from the day to day activities भनेको छ। यो भनेको चाहिँ दैनिक गतिविधिहरूबाट निस्कने काम नलाग्ने आवश्यक फालिएका ठोस पदार्थ। यसले चाहिँ सोधेको के छ सोलिड वेस्ट is भनेको छ नि, त्यसैले हाम्रो चाहिँ ठोस वेस्ट फोहोर भनेको चाहिँ हाम्रो के हो त? हाम्रो चाहिँ अनावश्यक फालिएका ठोस पदार्थहरू भनेर भनेको छ। Option C is correct answer हुने भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 मा चाहिँ के छ, which of the following is included in solid waste भनेको छ। तलका मध्ये चाहिँ कुन ठोस फोहोरमा समावेश हुन्छ भनेको छ। यो चाहिँ हाम्रो चाहिँ कुन चाहिँ ठोस फोहोरमा हुन्छ, ठोस फोहोर। अब ओन्ली एग्रिकल्चर रेसिड्युस भनेको छ, केवल कृषि अवशेष फोहोरहरू भनेर रहेको छ। Household garbage, industrial scrap, agriculture residues and the construction debris भनेको छ भनेर चाहिँ घरायसी फोहोरहरू, औद्योगिक अवशेषहरू, कृषि अवशेषहरू र निर्माण क्रममा निस्कने अब त्यो जुन चाहिँ कन्स्ट्रक्सनमा भएका भङ्गारहरू हुन्छ त्यस्तो अवशेषहरू भनेर चाहिँ भनेको छ। त्यस्तै अर्को छ अप्सन सीमा चाहिँ प्योरली रिसाइकेबल मेटेरियल्स भनेको छ, प्योरली रिसाइकेबल मेटेरियल्सहरू भनेको छ। अप्सन डीमा छ वाटर एन्ड वेस्ट वाटर भनेर भनेको छ। यो भन्नुको अब प्योरली रिसाइकल मेटेरियल भनेको चाहिँ पूर्णतया रिसाइकल गर्न मिल्ने सामग्रीहरू भनेको छ। अब अप्सन डीमा छ वाटर एन्ड वेस्ट वाटर भनेको चाहिँ पानी र ढलहरू भनेको छ। हाम्रो सोलिड वेस्ट कुन चाहिँ हाम्रो सोलिड वेस्टभित्र चाहिँ इन्क्लुडेड हुन्छ त भनेर भनेको छ, समावेश हुन्छ त हाम्रो चाहिँ कुन चाहिँ हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यसमा चाहिँ हाउस होल्डहरू, गार्बेजहरू, इन्डस्ट्रियल स्क्रैप्सहरू, एग्रिकल्चर रेसिड्युसहरू एन्ड कन्स्ट्रक्सन डेब्रिजहरू चाहिँ कन्स्ट्रक्सन एरियामा भएका भङ्गारहरू, भङ्गार पदार्थहरू हुन्छ जुन चाहिँ त्यसमा परेका, त्यो सबै चाहिँ हाम्रो के हो त सोलिड। यसमा घरायसी फोहोर, औद्योगिक अवशेष र कृषि अवशेष र निर्माण क्रममा निस्कने भङ्गारहरू, भङ्गार भएका ती पदार्थहरू हुन्छ, त्यसलाई चाहिँ हामीले सोलिड वेस्ट भनेर त्यहाँभित्र चाहिँ पर्ने गर्छ। यिनीहरू सोलिड वेस्टभित्र चाहिँ पर्ने गर्छ। त्यसैले option B is correct answer हुने भयो। ल हाम्रो चाहिँ option B is correct answer हुने भयो। र त्यस्तै गरेर हाम्रो चाहिँ 3मा छ, हाम्रो क्वेसन नम्बर 3मा छ solid waste management is define as भनेको छ। हाम्रो चाहिँ फोहोर मैलो व्यवस्थापनलाई कसरी परिभाषित गर्न सकिन्छ भनेर भनेको छ। मोनिटरिङ एयर क्वालिटी भनेर रहेको छ, मोनिटरिङ एयर क्वालिटी। अप्सन बीमा छ collecting, transporting and the disposing of solid waste भनेको छ। त्यस्तै हाम्रो चाहिँ अर्को छ हाम्रो चाहिँ डिजाइनिङ अर्बन पार्क्स भनेको छ। अप्सन डीमा छ रेगुलेटिङ फिसिङ एक्टिभिटिज भनेर भनेको छ। यसमा चाहिँ के होला हाम्रो चाहिँ solid waste management define as भनेको छ। यसमा चाहिँ हाम्रो चाहिँ solid waste management define as भनेको छ। यो भनेको चाहिँ के हो भने चाहिँ फोहोर मैलो व्यवस्थापनलाई कसरी परिभाषित गरिएको छ भनेर भनेको छ। हाम्रो कसरी परिभाषित गरेको छ त कलेक्टिङ, ट्रान्सपोर्टिङ र डिस्पोजिङ अफ सोलिड वेस्ट भनेर रहेको छ। Option B is correct answer हुने भयो। जसमा चाहिँ के भनेको भन्दाखेरि ठोस फोहोर सङ्कलन र ढुवानी विसर्जन गर्ने भनेर रहेको छ। त्यसरी चाहिँ हामीले चाहिँ सोलिड वेस्टलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भनेर रहेको छ। ल त्यस्तै प्रश्न नम्बर 4मा रहेको छ a key outcome of solid waste management is भनेको छ। फोहोर मैलो व्यवस्थापनको चाहिँ मुख्य नतिजा के हो भनेर रहेको छ। A key outcome of solid waste management is भनेको छ। अप्सन एमा छ इन्क्रिज पोल्युसन भनेको छ। अप्सन बीमा छ improve human health and the safer environmental भनेको छ। अप्सन सीमा छ हाइजर इनर्जी कन्जुम्सन भनेको छ। अप्सन डीमा छ रिड्युस म्युनिसिपल रेभिन्यू भनेको छ। हाम्रो चाहिँ a key outcome of solid waste management is भनेको छ, जसमा फोहोर मैलो व्यवस्थापनको मुख्य नतिजा के हो भन्दाखेरि हाम्रो चाहिँ के हो त? Improve human health and safe environmental भनेको छ। यसले चाहिँ मानव स्वास्थ्यमा सुधार र सुरक्षित वातावरण भनेर चाहिँ भनेको छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै क्वेसन नम्बर 5मा छ। क्वेसन नम्बर 5मा के भन्यो भन्दाखेरि इन नेपाल म्युनिसिपल अथवा MSW भन्छ, जसमा in Nepal municipal solid waste is categorized by भनेको छ। यसले चाहिँ के भन्यो भन्दाखेरि नेपालमा नगरपालिकाको ठोस फोहोरलाई कसरी वर्गीकरण गरिन्छ भनेको छ। नगरपालिकाभित्र हुने चाहिँ त्यो फोहोरहरू हुन्छ, त्यो फोहोरहरूलाई चाहिँ कसरी चाहिँ वर्गीकरण गरिन्छ भनेर चाहिँ इट्स कलरको आधारमा, option B its source and physical makeup, option सीमा छ the time of year भनेको छ, अप्सन डीमा छ the distance from the city center भनेर रहेको छ। हाम्रो चाहिँ के हो त? हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो अप्सन बीमा रहेको छ its source and the physical makeup भनेको छ। Option B is correct answer, जसमा चाहिँ के भन्यो भन्दाखेरि यसको स्रोत र भौतिक बनावट अनुसार चाहिँ हामीले चाहिँ के गर्छ त? क्याटेगोरिजमा राख्छ। यसको चाहिँ स्रोत र भौतिक यो कुन सोर्सबाट आएको र यसको चाहिँ भौतिक बनावट अनुसार चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ म्युनिसिपल सोलिड वेस्टहरूलाई चाहिँ क्याटेगोरिज, यसलाई चाहिँ त्यस्तो यो टाइपको क्याटेगोरिजमा चाहिँ हामीले चाहिँ राख्ने, यो यस्तो टाइपको जुन चाहिँ स्रोत र फिजिकल बनावटको आधारमा चाहिँ हामीले क्याटेगोरिजमा राख्ने गर्छौँ। ल, option B is correct answer हुने भयो। ल, त्यो क्वेसन नम्बर 6मा जाउँ। क्वेसन नम्बर 6मा के भन्यो भन्दाखेरि types of solid waste by source include all except भनेको छ। Types of solid waste by source included all except भनेको छ। अप्सन एमा छ हाउस होल्ड, अप्सन बीमा छ कमर्सियल इस्टाब्लिसमेन्ट, अप्सन सीमा छ इन्स्टिट्युसन भनेको छ, अप्सन डीमा छ फरेस्ट लिटर भनेर रहेको छ। Types of solid waste by source included all except भनेको छ। यसले भन्नुको मतलब के हो भनेपछि स्रोतको आधारमा ठोस फोहोरका प्रकारहरूमा सबै पर्छ। ठोस आधार स्रोतका आधारमा चाहिँ ठोस फोहोरका प्रकारहरूमा सबै कुन कुन पर्छन् भनेर भनेको छ, जसमा कुन बाहेक चाहिँ पर्छ त? Types of solid waste by source include all except भने चाहिँ कुन हुन्छ त? हाम्रो चाहिँ 6 नम्बरको चाहिँ हाम्रो चाहिँ फरेस्ट लिटर, हाम्रो चाहिँ के भनेको छ? अप्सन डी रहेको छ, फरेस्ट लिटर भनेर रहेको छ, जङ्गलको फोहोरहरू भनेर। Types of solid waste by source include all except भनेर छ, जसमा चाहिँ यो चाहिँ हामी सबै हाम्रो चाहिँ सोलिड वेस्टभित्र पऱ्यो भने चाहिँ हाम्रो चाहिँ अल एक्सेप्ट भनेको चाहिँ यो हामीलाई चाहिँ जुन चाहिँ स्रोतको आधारमा चाहिँ हाम्रो ठोस फोहोरका प्रकारहरूमा चाहिँ यो सबै पर्छन् भनेपछि यो बाहेक अरू अन्य कुन सोर्सहरू पर्छ भन्न खोजेको। यो चाहिँ हाम्रो फरेस्ट लिटर भनेर छ। हाम्रो चाहिँ जङ्गलको फोहोरहरू चाहिँ हाम्रो चाहिँ पर्ने भयो। अन्य भने अन्य हाम्रो सोलिड वेस्टभित्र चाहिँ जङ्गली फोहोरहरू भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 7मा छ, in rural dominated municipalities which the fraction is typically primary भनेर रहेको छ। ग्रामीण प्रधान ग्रामीणहरूमा चाहिँ डोमिनेटेडमा म्युनिसिपालिटी नगरपालिकाहरूमा चाहिँ कुन प्रकारको फोहोरहरू मुख्य रूपमा हुन्छ भनेर रहेको छ, जसमा चाहिँ कमर्सियल वेस्ट, अनि त्यसपछि हाउस होल्ड वेस्ट, अप्सन सीमा छ इन्डस्ट्रियल वेस्ट, अप्सन डीमा चाहिँ इलेक्ट्रोनिक वेस्ट भनेर रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ हाउस होल्ड वेस्ट भनेर भनेको छ, जसमा चाहिँ घरायसी फोहोरहरू भनेर चाहिँ त्यो टाइपको त्यो सामान्यतया हाम्रो चाहिँ हाउस होल्ड वेस्टहरू हुन्छ। Option B is correct answer हुन्छ। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो 8मा रहेको छ, what is the largest component of the organic waste in Nepal is MSW भनेको चाहिँ म्युनिसिपल सोलिड वेस्ट भनेको छ। यो भन्नुकोमा what is the largest component of in organic waste in Nepal भनेको छ। नेपालको नगरपालिकाको ठोस फोहोरको जैविक फोहोरको सबैभन्दा ठुलो घाटक कुन हो त भनेको छ, जसमा चाहिँ कम्पोनेन्ट कुन हो त, हाम्रो लार्जेस्ट कम्पोनेन्ट कुन हो त? बनाना पिल्स, पेपर अनि बायोडिग्रेडेबल मेटेरियल्स भनेको छ, प्लास्टिक्स भनेको छ, जसमा चाहिँ केराको बनाना पिल्स भनेको छ केराको बोक्राहरू भयो, पेपर भनेको कागजहरू भयो, बायोडिग्रेडेबल मेटेरियल्स भनेको चाहिँ यो चाहिँ कुहिने सामग्रीहरू भयो, प्लास्टिक्स भयो। यो चाहिँ हाम्रो कुन पर्छ त हाम्रो चाहिँ what is the largest component of organic waste in Nepal is MSW। नेपालको नगरपालिकाको ठोस फोहोरमा जैविक फोहोरको सबैभन्दा ठुलो घटक कुन हो भन्दाखेरि हाम्रो चाहिँ कुन हो त? हाम्रो चाहिँ बायोडिग्रेडेबल मेटेरियल्स भनेर रहेको छ। यो चाहिँ हाम्रो चाहिँ कुहिने सामग्रीहरू भनेर रहेको छ। Option C is correct answer रहेको छ। ल, त्यस्तै हाम्रो चाहिँ क्वेसन नम्बर 9मा रहेको छ। क्वेसन नम्बर 9मा चाहिँ what percentage of MSW is organic waste according to the material भनेर रहेको छ। What percentage of MSW is organic waste according to the material भनेर छ। यसले चाहिँ भन्नु खोजेको के भने सामग्री अनुसार चाहिँ हाम्रो चाहिँ नगरपालिकाको ठोस फोहोरमा चाहिँ जैविक फोहोरको प्रतिशत कति छ भनेर रहेको छ। MSW अनुसार चाहिँ ठोस फोहोर जैविक फोहोरको प्रतिशत कति हुन्छ भनेर छ। ठोस फोहोरमा जैविक फोहोरको प्रतिशत कति हुन्छ भनेर सोधेको छ। अप्सन एमा छ 25%, अप्सन बीमा छ 66%, अप्सन सीमा छ 40%, अप्सन डीमा छ 10% अथवा 10% भनेर रहेको छ। हाम्रो चाहिँ कति हुन्छ त? हाम्रो चाहिँ 66% हुन्छ। हाम्रो चाहिँ ठोस नगरपालिका म्युनिसिपल सोलिड वेस्ट अनुसार चाहिँ हाम्रो चाहिँ ठोस फोहोरमा चाहिँ जैविक फोहोरहरूको कति प्रतिशत कति छ भनेर छ। फोहोरहरूको हाम्रो चाहिँ ठोस फोहोरमा चाहिँ जैविक फोहोरको प्रतिशत कति छ भन्दाखेरि हाम्रो 66% रहेको छ। Option B is correct answer रहेको छ। ल, त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, which of the following is an example of organic waste listed भनेको छ। हाम्रो चाहिँ which of the following is an example of organic waste listed भनेको छ। हाम्रो चाहिँ तल दिएका मध्ये चाहिँ जैविक फोहोरको उदाहरण कुन हो भनेर रहेको छ। Which of the following an example of organic waste listed भनेको छ। प्लास्टिक हो कि पेपर एन्ड पेपर प्रोडक्ट हो कि बनाना पिल्स हो कि ग्लास हो त? हाम्रो चाहिँ कुन हो त? हाम्रो चाहिँ जैविक फोहोरको उदाहरण कुन हो त? हाम्रो चाहिँ कुन हो? प्लास्टिक हो कि कागज र कागजको उत्पादनहरू हो कि केरा, अब बनाना पिल्स भनेको केराको बोक्राहरू हो कि सिसाहरू हो कि के हो त? हाम्रो चाहिँ कुन हो भन्दाखेरि बनाना पिल्स हो। हाम्रो चाहिँ option C is correct answer, banana peels, जुन चाहिँ हाम्रो के हो त जैविक फोहोरभित्र पर्छ बनाना पिल्स भनेको चाहिँ। ल, त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 11 मा जाउँ। इनअर्ग्यानिक वेस्टेड इन्क्लुड्स भनेको छ। हाम्रो चाहिँ अजैविक फोहोर अथवा इनअर्ग्यानिक वेस्टमा के पर्दछ भनेर रहेको छ। फुड स्क्र्याप्स हो कि प्लास्टिक, मेटल्स, ग्लासहरू हो कि पेपर हो कि वार्ड क्लिपिङ्स हो कि खानाका टुक्राहरू हुन् कि प्लास्टिक धातु सिसाहरू हुन् कि कागजहरू हुन् कि बगैँचाबाट निस्कने पात पतिङ्गरहरू हुन् कि कुन हो त इनअर्ग्यानिक वेस्ट इन्क्लुड्स भनेको छ। हाम्रो चाहिँ अजैविक फोहोरमा चाहिँ के पर्दछ भनेर रहेको छ। हाम्रो चाहिँ प्लास्टिक, मेटल्स, ग्लासहरू चाहिँ हाम्रो पर्दछ, जुन चाहिँ हाम्रो के भने त प्लास्टिकहरू, धातुहरू, मेटल्स भनेको धातु हो, सिसाहरू चाहिँ हाम्रो चाहिँ इनअर्ग्यानिक वेस्टभित्र चाहिँ पर्दछ भनेर रहेको छ। ल, त्यस्तै क्वेसन नम्बर 12 मा छ, what is the approximate share of plastic in inorganic waste भनेको छ। What is the approximate share of plastic in inorganic waste भनेको छ। यसमा चाहिँ अजैविक फोहोरमा चाहिँ प्लास्टिकको अनुमानित अंश कति हुन्छ, कति पर्सेन्ट हुन्छ त अप्रोक्सिमेट? अजैविक फोहोरमा चाहिँ प्लास्टिकको अनुमानित चाहिँ सेयर कति पर्सेन्ट हुन्छ भनेर रहेको छ। 5% हुन्छ कि 12% हुन्छ कि 25% हुन्छ? अप्सन 40% बीमा रहेको 40% भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? What is the approximate share of plastic in inorganic waste भनेको छ। अजैविक फोहोरमा प्लास्टिकको अनुमानित अंश कति पर्सेन्ट चाहिँ हुन्छ भनेर भनेको छ। अनुमानित अजैविक फोहोरमा प्लास्टिकको अनुमानित पर्सेन्ट कति हुन्छ भनेर भनेको छ। कति पर्सेन्ट हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 12% हुन्छ। Option B is correct answer, 12% चाहिँ हुन्छ। ल, त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, which of the following is a component of others in solid waste composition भनेर रहेको छ। हाम्रो चाहिँ ठोस यसले which of the following is a component of other in solid waste composition भनेको छ। यसले चाहिँ ठोस फोहोरको संरचनामा अन्य अथवा ओदर हाम्रो चाहिँ जुन कम्पोनेन्ट हुन्छ त्यो कुन हो भनेर भनेको छ। टेक्सटाइल्स हो कि पेपर हो कि बनाना पिल्स हो कि प्लास्टिक हो त? हाम्रो चाहिँ which of the following is a component of other in solid waste composition भनेर भनेको छ, जसमा चाहिँ के होला त? अप्सन एमा टेक्सटाइल, पेपर भनेको छ। ठोस फोहोरको संरचनामा चाहिँ अन्य हाम्रो एउटा जैविक र अजैविकमा हामीले चाहिँ राख्ने गर्छौँ भनेपछि दुईवटा कम्पोनेन्ट हुन्छ हाम्रो अजैविक र जैविक र अजैविक भनेर सोलिड वेस्टहरूलाई चाहिँ हामीले राख्ने गर्छौँ भनेपछि ओदर अन्य के होला त भनेर भनेको छ। हाम्रो चाहिँ के होला त? कपडाहरू होला कि कागजहरू होला कि केराहरूको बोक्राहरू हो कि प्लास्टिक हो त? टेक्सटाइल्स भनेको चाहिँ कपडाहरू हो, पेपर भनेको चाहिँ कागज भएको, केरा बनाना पिल्स भनेको केराको बोक्राहरू भएको, प्लास्टिक भएको। हाम्रो चाहिँ अन्य सोलिड वेस्टहरू के होला त? हाम्रो सोलिड वेस्ट कम्पोजिसन के होला त? हाम्रो following the component of others भनेपछि एउटा त जैविक र अजैविक हाम्रो चाहिँ दुईवटा त भयो हुन्छ कम्पोनेन्ट भनेपछि अर्को के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ त? हाम्रो चाहिँ टेक्सटाइल्स, यो कपडाहरू हुन्छ, रबरहरू हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ अन्य तरिकाले चाहिँ राख्ने गरिन्छ। यो कम्पोनेन्टलाई चाहिँ हामीले यो सोलिड वेस्टलाई चाहिँ हामीले चाहिँ अन्य तरिकाले राखिन्छ ओदर कम्पोनेन्टको आधारमा चाहिँ। त्यसैले हामीले चाहिँ कपडाहरू चाहिँ यो रबरहरू यस्तो यस्तो मेटेरियलहरू चाहिँ हाम्रो चाहिँ केमा राखिन्छ त? हाम्रो ओदर सोलिड वेस्टमा चाहिँ कम्पोजिसन गरिन्छ भनेर रहेको छ। Option A is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर के हुन्छ? त्यस्तै गरेर क्वेसन नम्बर 14मा अथवा क्वेसन नम्बर 14मा रहेको छ, the collection method for the solid waste include all aspect भनेको छ। हामी ठोस फोहोर सङ्कलन विधिहरूमा चाहिँ कुन कुन पर्छन्, हाम्रो चाहिँ कुन कुन पर्छ भनेर छ। हाम्रो चाहिँ collection method for solid waste include all aspect भनेको छ। हाम्रो चाहिँ solid waste include all aspect भनेको छ। यसमा चाहिँ ठोस फोहोर सङ्कलन विधिहरूमा चाहिँ कुन कुन बाहेक पर्छ, यिनीहरू बाहेक चाहिँ कुन पर्छ भनेर रहेको छ। यिनीहरू बाहेक चाहिँ कुन पर्छ त? कुन कुन पर्छ भनेर रहेको छ। डोर टु डोर कलेक्सन हो कि कम्युनिटी बिन्स हो कि रोड साइड पिकअप हो कि अन्डरग्राउन्ड पिपिङ डिस्पोजल हो त? हाम्रो चाहिँ के हो त? हाम्रो चाहिँ The collection method for solid waste include all except भनेको छ। अन्डरग्राउन्ड पिपिङ डिस्पोजल भनेको छ। हाम्रो चाहिँ भूमिगत पाइप विसर्जन भनेको छ। यस्तो टाइपको चाहिँ हाम्रो चाहिँ के हो त? यो चाहिँ ठोस फोहोरको सङ्कलन विधिहरूमा चाहिँ डोर टु डोर कलेक्सन यो सबै पर्छ। हाम्रो चाहिँ बाहेक कुन बाहेक पर्दैन त? हाम्रो अन्डरग्राउन्ड पिपिङ डिस्पोजल भनेको छ। यो चाहिँ हाम्रो चाहिँ कलेक्सन मेथड चाहिँ पर्दैन। यो चाहिँ हाम्रो चाहिँ भूमिगत पाइप विसर्जन चाहिँ हाम्रो चाहिँ रहेको छ। Option D is correct answer. ल, त्यस्तै 15मा रहेको छ, प्रश्न 15मा छ, which collection method involves waste being collected directly from house भनेको छ। हाम्रो चाहिँ कुन सङ्कलन विधिमा घरबाट सिधै फोहोर सङ्कलन गरिन्छ त? Which collection method involves waste being the collect directly from house भनेको छ। Community bins, road side pickup, door to door collection, dumping भनेको छ। हाम्रो चाहिँ कुन हुन्छ त? डोर टु डोर कलेक्सन। हाम्रो चाहिँ option C is correct answer हुन्छ। डोर टु डोर कलेक्सन, जुन चाहिँ घर घरमै गएर सङ्कलन गर्ने चाहिँ हाम्रो कुन विधिमा हाम्रो कुन सङ्कलन के भनेको छ, कुन सङ्कलन चाहिँ विधिमा घरबाट सिधै फोहोर सङ्कलन गरिन्छ त? डोर टु डोर कलेक्सन। हाम्रो चाहिँ घर घरमै गएर सङ्कलन गर्ने चाहिँ option C is correct answer हुने भयो। ल, त्यस्तै गरेर हाम्रो चाहिँ क्वेसन नम्बर 16मा रहेको छ, what is the common feature of municipality in charging for the waste collection भनेको छ। What is the common feature of municipality in charging for the waste collection भनेको छ, जसमा चाहिँ फोहोर सङ्कलनका लागि शुल्क लिने नगरपालिकाको साझा विशेषता के हो भनेर रहेको छ। They charge for waste usage, they charge a service fee for the door to door collection, they provide free disposal, they only collect commercial waste भनेर रहेको छ। हाम्रो चाहिँ कुन होला त? हाम्रो चाहिँ तिनी जुन चाहिँ दे के भन्यो भने चाहिँ they charge service fee for door to door collection is correct answer हुन्छ। Option B is correct answer हुन्छ। जुन चाहिँ के भन्यो भन्दाखेरि हाम्रो फोहोर सङ्कलनका लागि निःशुल्क लिने नगरपालिकाको साझा विशेषता के हो भनेपछि they charge service fee for door to door collection। तिनीहरू चाहिँ घर घरमै गएर सङ्कलन गरे बापत चाहिँ सेवा शुल्क लिन्छन्, त्यसैले चाहिँ हाम्रो चार्जिङ लाग्ने गर्छ। Option B is correct answer भयो त्यसैले। ल, त्यस्तै प्रश्न क्वेसन नम्बर 17मा रहेको छ, सेनिटरी ल्यान्ड फिलिङ इन्भल्भ्स भनेको छ। हाम्रो चाहिँ सेनिटरी ल्यान्ड फिलिङमा के समावेश हुन्छ भनेर रहेको छ। Burning waste in open air, spreading waste in the thin layers, compacting and the daily soil covering। Option सीमा छ dumping in water bodies, option डीमा छ free range composting without cover भनेर भनेको छ। जसमा के हुन्छ त हाम्रो सेनिटरी ल्यान्ड फिलिङ चाहिँ केमा चाहिँ सेनिटरी हाम्रो के भन्यो भनेपछि सेनिटरी ल्यान्ड फिलिङ चाहिँ केमा चाहिँ समावेश हुन्छ भनेर भनेको छ। हाम्रो केमा हुन्छ त? हाम्रो चाहिँ spreading waste in the thin layer, compacting and the daily soil covering भनेको छ। Option B is correct answer हुने भयो, जसले चाहिँ फोहोरलाई पातलो तहमा फैलाउने, कम्प्याक्ट गर्ने र दैनिक माटोलाई ढाक्ने काम गर्ने हुँदाले त्यसैले चाहिँ हाम्रो चाहिँ यो चाहिँ समावेश सेनिटरी ल्यान्ड फिलिङ चाहिँ समावेश गरिन्छ भनेर रहेको छ। ल, त्यस्तै हाम्रो चाहिँ प्रश्न नम्बर 18मा रहेको छ, what is the percentage of municipal solid waste in Nepal is dispose in sanitary landfill भनेर भनेको छ। नेपालको नगरपालिकाको कति प्रतिशत ठोस फोहोर सेनिटरी ल्यान्डफिलमा चाहिँ विसर्जन गरिन्छ भनेर भनेको छ। अप्सन एमा छ 10%, अप्सन बीमा छ 37%, अप्सन सीमा छ 70%, अप्सन डीमा छ 90% भनेर भनेको छ। कति पर्सेन्ट चाहिँ हाम्रो नेपालको नगरपालिकाको कति प्रतिशत चाहिँ ठोस फोहोर सेनिटरी ल्यान्डफिलमा चाहिँ विसर्जन गरिन्छ भनेर भनेको छ। कति गरिन्छ त? हाम्रो चाहिँ 37% चाहिँ विसर्जन गरिन्छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो चाहिँ 19मा रहेको छ, dumping waste typically refers to, dumping waste typically refers to भनेको छ। अप्सन एमा छ properly engineer landfills, option बीमा छ disposal in open space, option सीमा छ रिसाइकल सेन्टर्स, अप्सन डीमा छ कम्पोस्टिङ साइट भनेको छ। हाम्रो चाहिँ के होला त? फोहोर फाल्ने चाहिँ, फोहोर फाल्नेले सामान्यतया के बुझाउँछ भनेको छ। फोहोर फाल्ने डम्पिङ वेस्ट भनेको छ, फोहोर फाल्नेले सामान्यतया के बुझाउँछ भनेर भनेको छ। हाम्रो के बुझाउँछ त? प्रोपरली इन्जिनियर ल्यान्डफिल भनेको छ, राम्ररी इन्जिनियर गरिएको ल्यान्डफिलहरू भनेको छ कि option disposal in open space भनेको छ, खुल्ला ठाउँहरूमा विसर्जन गर्ने भनेर रहेको छ। अप्सन सीमा छ रिसाइकलिङ सेन्टर भनेको छ, रिसाइकलिङ केन्द्रहरू भनेको छ। अप्सन डी घमा छ, अप्सन डीमा छ कम्पोस्टिङ साइट भनेको छ, जसमा चाहिँ हाम्रो चाहिँ के हो त कम्पोस्टिङ साइटहरूमा भनेर चाहिँ यसले चाहिँ रिफर गर्छ त, के बुझाउँछ त भनेर रहेको छ। हाम्रो के बुझाउँछ त? हाम्रो चाहिँ डिस्पोजल इन ओपन स्पेस भनेको छ। Option B is correct answer हुन्छ। डम्पिङ फोहोर फाल्नेले सामान्यतया के बुझाउँछ भने चाहिँ खुल्ला ठाउँहरूमा विसर्जन गर्ने भनेर भन्छ। फोहोर फाल्ने खुल्ला ठाउँमा चाहिँ फोहोरहरू फालेको छ भने चाहिँ त्यसलाई नै हामीले चाहिँ डम्पिङ वेस्ट भनेर चाहिँ बुझिन्छ। ल, हाम्रो चाहिँ अब हाम्रो चाहिँ क्वेसन नम्बर 20मा जाउँ। The 3R method standard for भनेको छ। 3R method standard for भनेको छ। के हो त हाम्रो 3R भने? 3R विधिले के जनाउँछ त? रिसाइकल, रेस्क्यु, रेनभेन्ट भनेको छ, रिड्युस, रेस्क्यु, रिसाइकल भनेको छ। अप्सन बीमा छ। अप्सन सीमा छ रिराइट, रिप्लान्ट, रिबिल्ड भनेको छ। अप्सन डीमा छ रिमुभ, रिकभर, Recess भनेको छ। के होला त हाम्रो चाहिँ 3R method standard for 3R means के हो त हाम्रो? 3R means के हो त? रिड्युस, रेस्क्यु र रिसाइकल। रिड्युस अनि रिड्युस, रियुज र रिसाइकल भनेर भनेको छ। Option B is correct answer. Reduce गर्ने, रिड्युस गर्ने, रियुज गर्ने, रिसाइकल गर्ने भनेर भनेको छ। Option B is correct answer हुन्छ। 3R method standard for के हो त? Reduce, reuse, recycle is correct answer हुन्छ। ल, त्यस्तै हाम्रो चाहिँ क्वेसन नम्बर 21मा जाउँ। कम्पन्सेटिङ के भनेको छ? Composting is specially favoured in developing countries because भनेको छ। हाम्रो चाहिँ composting is the specially favoured in the developing countries because is भनेको छ। यसले चाहिँ के भनेको त? विकासोन्मुख देशहरूमा चाहिँ कम्पोस्टिङलाई चाहिँ विशेष रूपमा चाहिँ किन प्राथमिक दिइन्छ भनेर भनेको छ। अप्सन एमा छ it requires expensive technology. Option बीमा छ it recovers resource from the high organic content wasted भनेको छ। अप्सन सीमा छ it produce toxic bio product भनेको छ। अप्सन डीमा छ it is the slower than the landfilling भनेको छ। यो भन्नुको मतलब के भनेपछि विकासोन्मुख देशहरूमा चाहिँ कम्पोस्टिङलाई विशेष रूपमा किन प्राथमिक दिइन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ किन दिइन्छ त? It recovers resource from the high organic content waste भनेको छ। Option B is correct answer हुन्छ। जसले चाहिँ के भन्यो भन्दाखेरि के भन्यो त? It recovers resource from the high organic content waste भनेको छ, जसले चाहिँ यसले उच्च जैविक सामग्रीयुक्त फोहोरबाट चाहिँ स्रोतहरू चाहिँ रिकभर गर्छ भनेर भनेको छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 22मा छ the primary purpose of composting in this context is to भनेको छ। के भन्यो त हाम्रो? The primary purpose of composting in this the context is to भनेको छ। जसले चाहिँ हाम्रो के भन्यो भन्दाखेरि यसले चाहिँ यस सन्दर्भमा चाहिँ कम्पोस्टिङको प्राथमिक उद्देश्य के हो? कम्पोस्टिङको चाहिँ प्राथमिक उद्देश्य के हो भनेको छ? प्रोड्युस इनर्जी हो कि create fertilizer from the decomposable organic matter हो कि मेल्ट प्लास्टिक्स हो कि अप्सन डीमा छ रिड्युस मेटल रिसाइक्लिङ हो त। के हो त हाम्रो चाहिँ? Create a fertilizer from the decomposable organic matter भनेको छ। हाम्रो चाहिँ क्वेसन 22मा चाहिँ the primary purpose of composting in this context is to भनेको छ। यस सन्दर्भमा कम्पोस्टिङको प्राथमिक उद्देश्य के हो भन्दाखेरि हाम्रो चाहिँ के हो त? कुहिने जैविक पदार्थबाट मल बनाउने भनेर छ। Create fertilizer from the decomposable organic matter भनेको छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। इन्क्लिनेरेसन इन्भल्भ्स भनेको छ। हाम्रो चाहिँ होइन, के भन्छ इन्सिनेरेसन इन्भल्भ्स भनेको छ। इन्क्लिनेसन होइन, इन्सिनेरेसनमा चाहिँ के समावेश हुन्छ भनेर, इन्सिनेरेसनमा चाहिँ के चाहिँ इन्भल्भ हुन्छ भनेर आएको छ। फिजिकल सटिङ हो मात्र हो कि thermal combusting at a high temperature हो कि वेट डिपोजिसन हो कि कम्पोस्टिङ आफ्टर ड्राइङ हो त? हाम्रो के हो त? हाम्रो चाहिँ के हो भनेपछि thermal combustion at a high temperature भनेको छ। Option B is correct answer हुन्छ। जसले चाहिँ के हुन्छ, इन्सिनेरेसनमा चाहिँ के समावेश हुन्छ भनेर भनेको छ, जसमा चाहिँ उच्च तापक्रममा तापीय दहन चाहिँ यसले चाहिँ के गर्छ त इन्भल्भ गरिन्छ भनेर आएको छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै गरेर क्वेसन नम्बर 24मा जाउँ। At what temperature are the waste incineration according to the material भनेको छ। हाम्रो यसले चाहिँ के भन्यो भन्दाखेरि सामग्री अनुसार चाहिँ फोहोरलाई चाहिँ कति तापक्रममा चाहिँ इन्सिनेरेसन गरिन्छ अथवा यसलाई चाहिँ भस्म गरिन्छ। इन्सिनेरेसन भनेको चाहिँ भस्म अथवा त्यसलाई पोल्नु, त्यसलाई के हो इन्सिनेरेसन भनेको चाहिँ के हुन्छ त भस्म गर्नु अथवा पोल्नु भनेर भनिन्छ। सामग्री अनुसार चाहिँ फोहोरलाई कति तापक्रममा चाहिँ इन्सिनेरेसन गरिन्छ भनिरहेको छ। अप्सन एमा छ 100 डिग्री सेल्सियस, अप्सन बीमा छ 250 डिग्री सेल्सियस, अप्सन सीमा छ greater than 600 degree Celsius, option डीमा छ 1000 डिग्री सेल्सियस भनेको छ। हाम्रो कति टेम्परेचरले चाहिँ हाम्रो चाहिँ वेस्टलाई चाहिँ के गरिन्छ त हाम्रो इन्सिनेरेसन गरिन्छ अथवा जलाइन्छ भनेर भनेको छ। कति हो त हाम्रो चाहिँ greater than 600 degree Celsius भनेको छ। हाम्रो 600 डिग्री सेल्सियसभन्दा चाहिँ बढी तापक्रमले चाहिँ हामीले वेस्टलाई चाहिँ जलाउने काम गर्छौँ भनेर चाहिँ भनेको छ। Option C is correct answer. ल, त्यस्तै क्वेसन नम्बर 25मा छ the energy produce during the incineration is the capture as भनेको छ। The engineer produce during incineration is capture as भनेको छ। यो भन्नुको मतलब के भनेपछि हाम्रो चाहिँ इन्सिनेरेसनको क्रममा चाहिँ उत्पादित ऊर्जालाई कसरी समातिन्छ भनेको छ। हाम्रो चाहिँ इन्सिनेरेसनको क्रममा चाहिँ उत्पादित ऊर्जालाई अथवा प्रोड्युस ड्युरिङ यो प्रोड्युस हाम्रो ऊर्जालाई उत्पादित इनर्जी जुन उत्पादित ऊर्जा हुन्छ त्यसलाई कसरी समातिन्छ भने चाहिँ साउन्ड इनर्जी हो कि थर्मल इनर्जी हो कि इलेक्ट्रिकल इनर्जी हो कि हाम्रो चाहिँ काइनेटिक इनर्जी हो त? कति हो त, कुन हो त हाम्रो? हाम्रो चाहिँ थर्मल इनर्जी अथवा हाम्रो चाहिँ तापीय ऊर्जाको रूपमा चाहिँ हामीले चाहिँ के गर्छौँ त इन्सिनेरेसनको क्रममा चाहिँ उत्पादित ऊर्जालाई चाहिँ समातिन्छ, हाम्रो तापीय ऊर्जाको रूपमा चाहिँ गरिन्छ, थर्मल इनर्जी भन्छ। Option B is correct answer.
ल, त्यसैको क्वेसन नम्बर 26मा जाउँ। Which disposal method can pose public health hazard if not manage properly भनेर छ। हुन्छ, which disposal method can pose public health hazard if not manage properly भनेको छ। यसमा चाहिँ अप्सन एमा छ सेनिटरी ल्यान्डफिल, अप्सन बीमा छ इन्सिनेरेसन भनेको छ, अप्सन सीमा छ डम्पिङ भनेको छ, अप्सन डीमा छ, अप्सन सीमा छ डम्पिङ भनेको छ, अप्सन डीमा छ कम्पोस्टिङ भनेर भनेको छ। कुन होला त हाम्रो चाहिँ? यदि यसले चाहिँ के भन्यो भनेपछि यदि चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गरिएन भने कुनै विसर्जन विधिले कुनै अथवा त्यो हाम्रो चाहिँ फोहोरहरू गर्ने विसर्जन विधिले जनस्वास्थ्यमा चाहिँ खतरा निम्ताउन सक्छ भने चाहिँ हामीले के गर्ने, के कुन विधि चाहिँ हामीले चाहिँ यदि राम्रोसँग हामीले कुन विधि चाहिँ हामीले चाहिँ जनस्वास्थ्यमा खतरा निम्ताउन सक्छ त, कुन विधि विसर्जन विधिले चाहिँ यदि हामीले राम्रोसँग यदि फोहोरलाई व्यवस्थापन गरिएनौँ भने चाहिँ कुन विसर्जन विधिले चाहिँ जनस्वास्थ्यमा खतरा निम्ताउँछ भन्न खोजेको, सेनिटरी ल्यान्डफिल हो कि अथवा सेनिटरी ल्यान्डफिल हो कि इन्सिनेरेसन हो कि हाम्रो चाहिँ अर्को छ डम्पिङ, अर्को चाहिँ डम्पिङ हो कि कम्पोस्टिङ हो त, कुन हो त हाम्रो चाहिँ कसले गर्छ त, कसले चाहिँ हाम्रो चाहिँ फोहोरलाई व्यवस्थापन राम्रोसँग गरेन भने चाहिँ कुन विसर्जन विधिले जनस्वास्थ्यमा चाहिँ खतरा निम्ताउँछ भनेको छ। हाम्रो चाहिँ कुन हो त हाम्रो भनेपछि हाम्रो चाहिँ डम्पिङ विधिले हामी चाहिँ राम्रोसँग विसर्जन गरेनौँ भनेपछि हामीले चाहिँ जनस्वास्थ्यमा चाहिँ के गर्छ त, यसले चाहिँ खतरा निम्ताउन सक्छ भनेर रहेको छ। ल, क्वेसन नम्बर 27मा छ which statement best describes the aim of 3R and the related waste management भनेको छ। कुन भनाइले चाहिँ 3R र सम्बन्धित फोहोर मैलो व्यवस्थापनको उद्देश्यलाई राम्रोसँग वर्णन गर्छ भनेर भनेको छ। अप्सन एमा छ to increase waste production, option बीमा छ to minimize waste and recover resource भनेको छ, अप्सन सीमा छ टु प्राइभेटाइज वेस्ट म्यानेजमेन्ट भनेको छ, अप्सन डीमा छ टु रिड्युस रिसाइकल एक्टिभिटिज भनेको छ। हाम्रो कुन हो त होइन, कुन भनाइले चाहिँ 3R सम्बन्धी, कुन भनाइले चाहिँ 3R सम्बन्धी चाहिँ फोहोर मैलो व्यवस्थापनको उद्देश्यलाई चाहिँ राम्रोसँग चाहिँ के गर्न सक्छ त, डिस्क्राइब गर्न सक्छ अथवा व्यवस्था वर्णन गर्न सक्छ भनेर भनेको छ। कुन हो त हाम्रो चाहिँ to minimize waste and recover resource भनेको छ। Option B is correct answer हुने भयो। यसले चाहिँ के भन्यो भने चाहिँ फोहोरलाई चाहिँ कम गर्न र स्रोतहरू रिकभर गर्नका लागि चाहिँ यो 3Rले चाहिँ यो 3Rको चाहिँ उद्देश्य रहेको छ। जुन चाहिँ 3Rले चाहिँ के गर्छ, 3R र सम्बन्धित फोहोर मैलो व्यवस्थापनको उद्देश्यलाई राम्रोसँग वर्णन कसले गर्छ त, to minimize waste and recover रिसोर्सले गर्छ। फोहोर मैलो व्यवस्थापनलाई फोहोर मैलोलाई कम गर्न र स्रोतहरू रिकभर गर्न भन्ने चाहिँ यसको चाहिँ मेन यो विषयले चाहिँ वर्णन गर्दछ भनिरहेको छ। अब अर्को छ लास्ट क्वेसन रहेको छ हाम्रो चाहिँ क्वेसन नम्बर 28 रहेको छ, लास्ट क्वेसन रहेको छ आजको भिडियो चाहिँ। Which waste management practice is described as open dumping in the material भनेको छ। Which waste management practice is describe as open dumping in the material भनेको छ। हाम्रो चाहिँ यसले चाहिँ के भन्यो भन्दाखेरि फोहोर मैलो व्यवस्थापनको कुन अभ्यासलाई चाहिँ सामग्रीमा, कुन अभ्यासलाई चाहिँ सामग्रीमा खुल्ला डम्पिङ भनिएको छ भनेर भनेको छ। यसमा चाहिँ which waste management practice is described as a open dumping in the material भनेको छ। फोहोर मैलो व्यवस्थापनको कुन अभ्यासलाई सामग्रीमा खुल्ला डम्पिङ भनिएको छ, खुल्ला डम्पिङ भनिएको छ भनेर रहेको छ। Sanitary landfill, dumping, composting, recycling भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त डम्पिङलाई चाहिँ खुल्ला डम्पिङलाई चाहिँ के गरिएको छ त हाम्रो चाहिँ खुल्ला डम्पिङ भनिएको हो भनेर चाहिँ फोहोर मैलो व्यवस्थापनको कुन अभ्यासलाई चाहिँ खुल्ला डम्पिङ भनिएको छ त भन्दाखेरि डम्पिङलाई नै भनिएको छ भनेर चाहिँ अप्सन बीमा रहेको छ, करेक्ट आन्सर रहेको छ। यसको चाहिँ एन्सर पनि तल दिएको छ साथीहरू। ल, मैले सक्दो नेपालीमा पनि तपाईँहरूलाई बुझाउन प्रयास गरेको छु सक्दो साथीहरू। यस्तै आज चाहिँ हाम्रो पार्ट 1 हो साथीहरू, यस्तै पार्ट 3 4-5 वटा भिडियो बन्नेछ हाम्रो चाहिँ इन्भाइरोमेन्ट इन्जिनियरको हरेक टपिक्सबाट चाहिँ हामीले चाहिँ एमसिक्यू ल्याउनेछौँ, जुन चाहिँ मध्य प्रदेश विशेष अहिले भर्खरै हाम्रो चाहिँ 4 र 5 लेभलमा चाहिँ एड गरेको चाहिँ सिलेबसमा चाहिँ राखेको छ इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने विषय चाहिँ। त्यसबाट सोध्न सक्ने एमसिक्यूमा हामीले चाहिँ सबै सम्पूर्ण ल्याउनेछौँ। तपाईँहरूले चाहिँ यसको पिडिएफ पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानल सिभी सब इन्जिनियरलाई सब्सक्राइब गरेर चाहिँ साथीहरू चाहिँ हामीलाई चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गर्नु होला, यसको पिडिएफ चाहिँ प्रोभाइड गरिदिनेछौँ। ल, हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। आजको भिडियो यति गरौँ, हस्, धन्यवाद।